विपक्षी दललाई अनि प्रतिपक्षका दलहरू तथा यो काङ्ग्रेस, एमाले, माओवादी, अहिलेका नयाँ दल यो माटो साटो यताउतालाई चाहिँ कति त्यो औडा छटपट्टि भइरहेको छ भन्दाखेरि चाहिँ हैन, बालेन शाह संसदमा आएर बोलेनन्, बोल्नु पर्यो बोल्नु पर्यो बोल्नु पर्यो मात्र भनिरहेका छन्। इभन हाम्रो हर्क दाजु काहीँ नभएको मान्छे है, संसदमा गएपछि मै हो सर्वोपरि, मैले मात्र आवाज उठाउनुपर्छ, मैले हो आवाज उठाउने भन्ने टाइपको। अनि एउटा के महर भन्ने व्यक्ति छन्, उनी एमालेका हुन् कि माओवादीका हुन् है, जे कुरा बोल्यो नि त्यो कुरामा आवाज उठाइहाल्छन् क्या, मेरो समर्थन छैन भन्ने हिसाबले लागिहाल्छन् क्या, आवाज उठाउनुपर्छ। अस्ति भर्खर एउटा संसद भवनको अहिले निर्माण भइरहेको, नयाँ निर्माण भइरहेको संसद भवनको विषयमा पनि उनले आवाज उठाए क्या। आवाज उठाउन जरुरी थिएन नि सायद होइन, अलिकति हुन्छ नि सिस्टमेटिक तरिकाले अलिकति इन्टरनेसनल लेभलमा बनाऊ भनेर बनाएको हुनसक्छ। अब त्यहाँको सिटको विषयमा, टेबलको विषयमा पनि आवाज उठाउनु पर्ने, तिमीहरूलाई त्यो ठाउँमा पुऱ्याएको त्यो गर्नको लागि होइन क्या, आवश्यक नीति निर्माण कानुन तर्जुमाहरू तय गर्नको लागि हो। अनि राज्यले सरकारले कुनै काम गरिरहेको छैन भनेदेखि त्यसमा खबरदारी गर्नको लागि हो, ताकि त्यो संसद भवन चाहिँ अलिकति लग्जरियस भयो, त्यहाँ फिल्म हेर्न गएको जस्तो हुने हो, तिमीहरू नै बस्ने हो, तिमीहरू नै बसेर आवाज उठाउने हो क्या। त्यसमा जनताको लागि बोल न, जनताले कहाँ न्याय पाइरहेका छैनन् त्यो ठाउँमा गएर आवाज उठाउ न। कुनै ठाउँमा बाटोघाटो पुगेको छैन, त्यो ठाउँमा बाटोघाटो पुग्नुपर्ने छ है, पुगाउँ पुऱ्याउँ, त्यो आवाज उठाउ न। त्यो कुरामा आवाज उठाउने कि बालेन आएन, बालेन संसदमा बोलेन, सम्बोधन गरेन, खै त प्रधानमन्त्रीले किन बोलेन? प्रधानमन्त्रीले आफ्नो तवरबाट मन्त्रीहरूलाई खटाएर गरिरहेका छन् त, आउँछन् होला नि त कुनै दिन, आउन त आउँछन् नि, एक न एक दिन त बोल्छन् नि त। त्यहाँमाथि प्रधानमन्त्रीले बोलेन भनेर चाहिँ किन एउटा औडा छटपट्टि चाहिँ किन हो यो? मैले नबुझेको कुरो। यो लज्जास्पद तरिकाले जनताको नजरमा गिर्ने प्रवृत्ति छ नि तिमीहरूको, यो चाहिँ भएन यो। अनि यो चुनावको आधा आधीभन्दा अगाडिसम्म चाहिँ एकदम देशको लागि चाहिने मान्छे हो हर्क साम्पाङ लाग्थ्यो है मलाई चाहिँ, म एकदम सपोर्टर थिएँ। जस्तो हुन्छ नि हाम्रो मानसिकता, मेरो मानसिकता अनुसारको चाहिँ हर्क साम्पाङको मानसिकता हो, देशको लागि गर्नुपर्छ है, पहिला देश अनि मात्र आफ्नो व्यक्तिगत जीवन, अनि मात्र आफ्नो ठाउँ यताउता होइन, अनि आफन्त यताउता भन्ने टाइपको सोच हो उनको चाहिँ भने जस्तो लाग्थ्यो। तर पछि पछि विवादित हुँदै गए, बोल्ने आचरण पनि छैन, शैली पनि छैन, सांसद हुन् भन्ने कुरा पनि बिर्सिए, कुन ठाउँमा गएर के गर्नुपर्छ होइन, के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने कुरा पनि छैन। अनि आवाज मात्र उठाएको छ, सही आवाज पनि उठाएको छ है। फेरि खबरदारी गर्ने चाहिँ एक मात्र व्यक्ति चाहिँ हो है। फेरि यो कुरामा चाहिँ म मान्छु, फेरि हर्क साम्पाङ एक मात्र व्यक्ति हुन् जसले चाहिँ खबरदारी गर्छन् है, र्याख र्याख्ती पार्छन् है, सरकारलाई चाहिँ र्याख र्याख्ती पार्ने मान्छे चाहिँ हुन्। तर आवश्यक कुरामा मात्र बोलौँ के, अनावश्यक कुरामा नबोलौँ न, यो विवादित नहौँ न। हर्क साम्पाङ पछि गएर प्रधानमन्त्री हुने व्यक्ति हुन् नि त उनी, तर यस्तो पाराले त प्रधानमन्त्री होइन के पनि हुँदैनन् हौ, अब गएर त धरानको मेयर पनि हुँदैनन् अर्कोचोटिबाट त। त्यही भएर बालेन शाह बोल्छन्, नबोले पनि केही छैन। तपाईँहरू काम गर्दै गर्नुहोस्, आवाज उठाउँदै गर्नुहोस् है, काम गर्न दिनुहोस् क्या, काम गर्न दिनुहोस्, काम हुन दिनुहोस् न। यो 6 महिना कठाओस्, 1 वर्ष कठाओस्, अनि कामको विषयमा गर्नुहोस्, के गर्यो कसो गरेन, आवश्यक तर्जुमाहरू, आवश्यक नीति नियम कानुनहरू के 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 बनाउनु पर्ने हो, के कुरामा आवाज उठाउनु पर्ने हो, उठाउँदै जानुहोस् न हौ। बलात्कारको मुद्दालाई उठाउनुहोस्, खोइ त उठा, कसैले उठाएकै देखिएको छैन अहिलेसम्म। जेनजी आन्दोलनको घाइतेहरू, शहीदहरू अनि जेनजी आन्दोलनमा भएको घटनाबारे खै आवाज उठाएको, खोइ त यो आवाज उठाउनु त कोही पनि देखिएन त। एक त्यही हाम्रो जेनजी शहीदकी आमा बाहेक त खोइ अरू कसैले आवाज उठाएकै देखेन। अरू सांसदहरू के हुन् यो गोटी खेलेको जस्तो त्यो हुन्छ नि, कुखुराको माउले आफ्नो चल्लाहरूलाई खोसर्दै लिएर गएर अनि त्यहाँ खेलाएको जस्तो मात्रै पो भइरहेछ त, हँसी मजाक हो। अनि नैतिकता भन्ने त जिरो के अहिलेको सांसदहरूमा है, जिरो। महावीर पुनलाई चाहिँ कठपुतली भन्ठानिरहेका छन् कि उनले यस्तो यस्तो राम्रो कुराहरू उठान गरिरहेका छन् होइन, तर कठपुतली हो भने जसरी हाँसिरहेका छन् कि उनको चाहिँ हाँसी त्यो बोलीमै यिनी कमेडियन हुन् भने जसरी हाँसिरहेका छन् कि। नैतिकता, सिभिक सेन्स जिरो के जिरो सांसदहरू तिमीहरूको। त्योभन्दा त म त्यो ठाउँमा पुगे भए चाहिँ हुन्थ्यो होला क्या, तिमीहरूको भन्दा चाहिँ राम्रो सिभिक सेन्स र राम्रो नलेज चाहिँ मसँग छ जस्तो लाग्छ कि।